कलाकारलाई देशको गहना मानिन्छ। कहिलेकाहीँ त्यही गहनाले पनि सुरक्षित ठाउँ भेट्दैन रहेछ। यस्तै बन्यो पोखराको सडक महोत्सव। सडक महोत्सवमा न्यु इयर इभको सेलिब्रेसन गर्नका लागि समीर घिसिङ भिटेनलाई बोलाइयो। भिटेनले आफ्नो प्रस्तुति दिँदै गर्दा उनलाई अचानक ढुङ्गाको बारिस हुन्छ। एउटा मात्र होइन, तीन चारवटा। असह्य भयो भिटेनलाई। उनी माया गर्न आफ्नो प्रस्तुति दिनका लागि पोखरा आएका थिए। ढुङ्गा र बोतलको प्रहार भएसँगै उनमा निराशता जाग्यो। साँच्चै नै भिटेनले आत्महत्या गर्ने प्रयास पनि गरे। घाँटीमा डोरी लगाउँदै भन्दै थिए, दाई म माया गर्न आएको हो, यिनीहरूले मेरो माया बुझेनन्, म मर्छु दाई, मलाई नरोक्नुहोस्। हेर्नुहोस् पोखरामा जारी सडक महोत्सवको यो दृश्य। कलाकारलाई माया गरौँ, सम्मान गरौँ। आज समीर घिसिङ भिटेनले जस्तो भोलि अरू कलाकारले खेप्न नपरोस्, उनलाई पनि भोलि अर्को ठाउँमा यस्तो नपरोस्।
सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस्, हामी रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रमलाई, त्यस्तै काल्सबर्ग बियरलाई, रसन भोड्कालाई, सब sponsor Coca Cola, official friends Berger Friends, promoted by Nepal Tourism Board, Visit Nepal 2020 Gandaki Pradesh र यो कार्यक्रम अर्गनाइज गरेको छ रेबानले। सो रेबानलाई पनि धेरै।
यहाँ कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। What the fuck, man? बन्दुक छ, निकाल, बन्दुक छ, बन्दुक हान सक्छस्? सबैजनालाई भने होइन, मैले तपाईँहरूलाई भने होइन। कसले हाने मलाई त्यसलाई हो। कसले हाने होइन, कसले हानेको ठुलो स्वरले कराएर देखा ल छिटो। तपाईँहरू चुप लाग्नु एकछिन, तपाईँहरूले होइन, एकजनाले हाने हो, मलाई थाहा छ। कसले हाने यहाँबाट? तपाईँले हो? होइन है, कसले हो? भयो, I'm really sorry guys. यत्तेरी यार, के हो क्या यस्तो क्या, कति भन्ने क्या, मैले ल्याङ हान्न आएको होइन क्या, बुझ्नु भएन? I'm really sorry. यस्तो हेट हुन्छ, त्यस्तो हेट हुन्छ। आमा कसम यो मान्छेलाई मैले यहाँ देखेँ भने घिसारेर यहाँ लिएर आउँछु अनि म यस्तोले हान्छु। मैले देखोस् न मात्रै, मेरो आँखा अगाडि देखोस् न मात्रै, सिधै छिराइदिन्छु चौकीभित्र, एक फोनमा छिराइदिन्छु, देखोस् न मात्रै। मैले माया गर्नेलाई माया गर्नुपर्छ। मैले कहिले नराम्रो भनेको छ जस्तो मलाई लाग्दैन। मैले आमा कसम मनभित्रैदेखिबाट मैले तपाईँहरूको लागि कति धेरै सोच्छु होइन, मैले होइन आमा कसम होइन, म यो हेर्न आएको होइन क्या, प्लिज गाइज, मलाई होइन क्या, तपाईँहरूले हुन्छ नि एउटा म्युजिक, एउटा नेपाली म्युजिकलाई गर्नु भएको क्या, यस्तो प्लिज यस्तो नगरिदिनु, यस्तो हुँदैन, यो राम्रो कुरा होइन। बुझ्नु भयो? नो, म जहिले बोलिरहेको छु होइन, म जहिले भनिरहेको छु मेरो मनको कुरा, म जहिले सम्झाइरहेको छु। म नमरुन्जेल, म मरेपछि म चुप लागेर बस्छु होला बरु, त्यतिन्जेलसम्म बरु म जहिले म राम्रो गर्नु, तपाईँ राम्रै होस्, तपाईँलाई म विस जहिले म विसै गरेर बसिरहेको हुन्छु होला बरु। है गाइस, I'm really sorry, मैले नराम्रो कति बोलेँ होला, के के गरेँ अहिले यहाँनिर। मलाई यस्तो गर्न मन छैन, मलाई यस्तो बोल्न पनि मन छैन यस्तो। म यहाँ माया हेर्न आएको हो क्या।
म यहाँनिर खुसी रमाइलो हेर्न आएको हो क्या, म तपाईँहरूको जोस हेर्न आएको हो क्या। माया बाँड्ने हो कि होइन भन्नु त? कोही साथी प्रहरी बन्यो मेरो, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्दैछ, म चाहिँ आफ्नै धुनमा।
भिटेनलाई तल लैजानु पऱ्यो एकछिन।
यस्तै छ पारा मेरो, काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर पाल लाग्दैन कहिले, हार मान्दैन,
हानेको हाने छ ढुङ्गा। उताबाट आएको, उहाँबाट आएको, ऊ त्यताबाट आएको ढुङ्गा, त्यतापट्टिबाट आएको हो, त्यतापट्टि,
म फस्नेवाला छैन कहिले जाल फाल्दैमा
ऊ त्यतापट्टिबाट आएको।
बोकेर दौडी।
खिचौ।
अन गर्ने सकिसक्यो। हेर न एकचोटि त।
So we have Biten, please त्यसो नगरिदिनुहोस्। हाम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, आर्टिस्टलाई रेस्पेक्ट गरिदिनुहोस् कृपया। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सो यो पोखरा हो जस्तो लागेन मलाई, किनभने पोखराको आर्टिस्टले, पोखराको क्राउडले जहिले पनि आर्टिस्टलाई रेस्पेक्ट गर्छ। सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस्, हाम्रो रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रमलाई, त्यस्तै काल्सबर्ग बियरलाई, रसन भोटकालाई, सब sponsor Coca Cola, official page Barjal Paints, promoted by Nepal Tourism Board, Visit Nepal 2020 Gandaki Pradesh र यो कार्यक्रम अर्गनाइज गरेको छ रेबानले।
खिचौँ कि नखिचौँ भने?
सो रेबानलाई पनि धेरै तपाईँलाई त्यति धेरै माया गर्छ। सो सिमसिमे पानीमा नाच्ने हो, तपाईँ जस्तो भए पनि भिटेनले तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु। I know.
होइन यस्तो के, म मेरो होइन, म मेरो फुल टाइम दिइरहेको छु क्या, म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या, साँच्चीकै भने म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई, बुझ्नुभयो? मलाई तपाईँले ढुङ्गाले हान्यो भनेर हो मलाई रिस उठ्यो होला होइन, तर एकछिन हो क्या। म छ नि के भन्ने, म हिजो मेरो साथीसँग म फोन गरिरहेको थिएँ राति, म होइन, म स्याड भइरहेको थिएँ त्यति बेला पनि। उसले के भन्यो मलाई भन्दाखेरि, तिमी जहाँ जान्छौ होइन गुड, एकदमै राम्रो एनर्जी, एकदमै एकदमै राम्रो, एकदमै राम्रो एनर्जी, राम्रो रेस्पोन्स, जहिले पनि राम्रो कुरालाई मात्र हेर, तिमी नराम्रो कुरालाई कहिले नहेर, पछाडि छोडिदेऊ नराम्रो कुरालाई, जहिले राम्रो कुरालाई हेर्ने कोसिस गर भनेर मलाई त्यत्रो सम्झायो उसले होइन। हो मलाई रिस उठ्यो, मैले भने, मैले सम्झाउन खोजेँ, तर हुन्छ नि I'm really sorry guys होइन, म खासमा म यो पारामा होइन, म तपाईँहरूको अगाडि म उभिन म लायक छैन होइन। म के भन्ने के, यति धेरै कुरा छ मनभित्र, म लेखिरहेको छु क्या। म म कलम समाउँछु होइन, म कलम समाएर म लेखिरहेको छु क्या, म दिनरात लेखिरहेको छु क्या, म कपीमा, म कागजमा म लेखिरहेको छु क्या। हुन्छ नि, कसरी बुझाउने होइन, जहिले पनि हुन्छ नि अब राम्रै कुरालाई हेरौँ, जहिले पनि राम्रै कुरा बोलौँ, राम्रै कुरा सोचौँ, राम्रै होस् भन्ने हिसाबले नै हिँड्ने कोसिस गरिरहेको छु। धेरै नराम्रो भयो होइन, यस्तो हुँदो रहेछ क्या। के हुन्छ थाहा छ, जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या। यति धेरै माया छ कि होइन, कस्तो क्या, मलाई झुट लाग्छ क्या मैले भन्दाखेरि पनि क्या, यत्तिकै भने ढाँटेर फकाउनु खोजे जस्तो हुन्छ क्या। नो, त्यस्तो होइन क्या, त्यस्तो होइन, होइन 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 होइन, त्यस्तो होइन, साँच्चीकै भनिरहेको छु Guys.
So we really love Pokhara.
म होइन म आइरहेको छु क्या, मलाई डर लाग्छ क्या प्लेन चढ्दा पनि मलाई एकदम धेरै डर लाग्छ होइन, एकदम धेरै डर लाग्छ। त्यही पनि म ए मरे मर्दिने हो, पालै भएन, मलाई कुरिरहेछ होइन, मलाई कुरिरहेछ, म पनि जाँदैछु, मलाई त्यहाँनिर जाँदाखेरि खुसी मिल्छ, म गएर खुसी भएर फर्किन्छु घर भनेर आएको हो क्या म।
So please, एउटा आर्टिस्ट पोखरामा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन। तपाईँले नराम्रो काम गर्नुभएकै हो है। अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रहरी दाजुहरूले समातिसक्नु भएको छ, कृपया अब त्यस्तो चाहिँ नगरिदिनुहोस्।
मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन, त्यो मान्छेलाई जेल सेल लानु पर्दैन, केही गर्नु पर्दैन, फ्रिडम छोड्ने हुन्छ।
सो अब हामी गीत सुन्छौँ है, भिजेन्द्र गीत सुन्ने हो। सो हामी अब
न बन्द एकचोटि मलाई एउटा ऱ्याप सुनाउनु मन लाग्यो, एउटा एकछिन यसलाई राम्रोसँग सुन्दिनँ, मैले कसैलाई केही भने होइन है, हो कि मेरो होइन, मैले जे भएको मैले त्यही भन्न खोजिरहेको छु क्या है।
सो।
कस्तो अप्ठ्यारो लागिरहेछ मलाई, बोल्नै अप्ठ्यारो लाग्यो क्या, अब के गर्ने गर्ने अब। जहिले पनि ह्याप्पी हुनु पर्यो, जहिले पनि खुसी हुनु तपाईँहरू, जहिले पनि खुसी होस् तपाईँहरूलाई, कसम भने हो। मैले भोगिरहेको छु होइन, जहिले पनि नराम्रो कुरालाई कहिले पनि नहेर्नु, कहिले पनि। चित्त दुख्छ हो, चित्त दुख्छ, सबैजनालाई चित्त दुख्छ, तर नो, कहिले पनि त्यसलाई फर्केर नहेर्नु नराम्रो कुरालाई, राम्रो कुरा सोच्नु राम्रै हुन्छ आफसे आफ, त्यस्तो लाग्छ मलाई है। कोही साथी प्रहरी बन्यो, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा, मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन, कसैले जाल फाल्दैन। बोकेर दौडिरहेको छु नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ, गर्दिन नयाँ मोज। त्यसैले म केही गरेर खान्छु, नत्र मरेर जान्छु, होस् बरु लडेर बाँच्छु, अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ, आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, तर यहाँ सबैजना लुटेरा र चोर फटा। म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो फोट छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिएको छैन सान। मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्दै गल्ली, तर अहिले छिर्छु मुजी नोट छाप्न। के हङकङ र लन्डन म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड, मलाई पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर। तर मतलब राख्दैन मलाई यस्ता झारे पातहरू। जिन्दगी युद्ध हो, लडेर जिउने आँट गर्छु। काम गर्न जाबहरू छोड्दै मुजी आश गर्नु, मेरो पछि नलाग, म मान्छे वाइल्ड पागल छु, बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ। पाठ पढ्छु, पाठ पढ्छु म आफ्नै गल्तीबाट, मेरो छुट्टै तरिका छ गरी खानलाई डराउन छोड्दे। मेरो केटाकेटीहरू आइज मलाई माया गर, म सधैँ तेरै साथमा छु।
सो अब हामी एउटा गीत सुन्छौँ है, भिटेनको सुन्ने हो? कुन चाहिँ गीत सुन्ने भन्नुहोस्। सो सिमसिमे पानी सुन्ने हो? सबैजना रमाइलो गर्ने हो? So here we go now.
मेरो साथी टिभी, हरपलको सहयात्री।